आजबाट सुरु भएको संघीय संसदको बजेट अधिवेशनको पहिलो दिन नै संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि प्रस्तुत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। जसअनुसार सरकारले भूमिहीन सुकुम्बासीको समस्यालाई दीर्घकालीन समाधान गर्ने भएको छ। सुकुम्बासी र भूमि ऐनलाई दीर्घकालीन बासको व्यवस्था गर्ने कार्यक्रम सरकारले ल्याएको हो। यस्तै सरकारले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गर्ने भएको छ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्ता असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ, राष्ट्रपति पौडेलले भने। कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्यधिक ऋण, मिटर ब्याज र आर्थिक अपराध नियन्त्रण गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढीकरण गरिने जनाइएको छ। सरकारले सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधन गर्ने जनाएको छ। राष्ट्रपति पौडेलले सबैको साझा पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिने बताए। उनले भने, प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त एउटै राजनीतिक दलको नेतृत्वमा सरकार गठन हुनु मुलुकका लागि राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधारको ऐतिहासिक अवसर हो। सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानका रूपमा अघि बढाउने बताए। सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगद रहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिने बताए। यस्तै सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र उत्पादकत्व वृद्धिका लागि नीतिगत सुधार सहितको नयाँ योजना अघि सारेको छ। सरकारले उत्पादन प्रणालीलाई प्रविधि र एग्रीटेक मार्फत व्यवस्थित गर्दै कृषि क्षेत्रमा व्यापक रूपान्तरण गर्ने लक्ष्य लिएको राष्ट्रपतिले जनाएका छन्। नयाँ नीति अनुसार कृषि उत्पादनलाई उद्योग, प्रशोधन र बजारसँग सिधै जोडिनेछ। किसानले बाली लगाउनु अघि नै प्रमुख कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोकिने र यस प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। किसानले आफ्नो उत्पादनको भुक्तानी सिधै ब्याङ्क खातामा पाउने व्यवस्था मिलाइने सरकारले घोषणा गरेको छ। यस्तै न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्ने निजी कम्पनी तथा सहकारीहरूलाई सरकारले सहुलियत प्रदान गर्ने नीति लिएको छ। यसैगरी सरकारले नेपाल पर्यटन बोर्डलाई सार्वजनिक नीति साझेदारी मोडलमा पुनर्संरचना गर्ने घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रममा बोर्डलाई पुनर्संरचना गरी नवप्रवर्तनशील बनाइने घोषणा गरेको हो। सरकारले मुलुकको अर्थतन्त्रलाई परम्परागत स्वरूपबाट रूपान्तरण गरी ज्ञान तथा सेवामुखी डिजिटल अर्थतन्त्र बनाउने महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारले सीमारहित अर्थतन्त्र र तौल रहित व्यापारलाई राष्ट्रिय आर्थिक रणनीतिका रूपमा आत्मसात गर्दै नेपाललाई विश्वकै एक टेक हबका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यस्तै सरकारले वायु प्रदूषण नियन्त्रण गर्ने जनाइएको छ। वायु गुणस्तर सुधार, स्वच्छ प्रविधि प्रवर्धन र प्रदूषण नियन्त्रण गरिनेछ। काठमाडौँ उपत्यका वायु गुणस्तर सुधार कार्य योजना अद्यावधिक गर्दै राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कार्यान्वयन गरिने राष्ट्रपतिले बताए। परम्परागत इँटा उद्योगलाई स्वच्छ प्रविधिमा रूपान्तरण गरिने उनले उल्लेख गरे। सरकारले नापी र मालपोत सेवालाई एकीकरण गर्दै स्थानीय तहसम्म विस्तार गर्ने भएको छ। जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा स्थानीय तहमा विस्तार गर्ने सरकारको योजना रहेको नीति कार्यक्रममा उल्लेख छ। राष्ट्रपति पौडेलले आधुनिक प्रविधिबाट भूमिको नाप नक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अघि बढाइने समेत बताए। नापी र मालपोत सेवालाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गरिने भएको छ। आधुनिक प्रविधिबाट भूमिको नाप नक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अघि बढाइनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। भूमिको स्वामित्व र उपयोग बीच सन्तुलन कायम हुने गरी असुरक्षित स्थानमा बसोबास गर्ने भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन समाधानका लागि सुरक्षित बसोबासको व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति पौडेलले भूमिको स्वामित्व र उपयोगबीच सन्तुलन कायम हुने गरी असुरक्षित स्थानमा बसोबास गर्ने भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन समाधानका लागि सुरक्षित बसोबासको व्यवस्था गरिने बताए। यसैगरी सरकारले व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति लागू गर्ने भएको छ। विदेशी लगानी सम्बन्धी कानून संशोधन गरी स्वचालित मार्ग विस्तारित गरिने उल्लेख गरिएको छ। सरकारले तोके भन्दा माथिको लगानी गर्ने लगानीकर्तालाई नेपाल लगानी भिजा उपलब्ध गराइने राष्ट्रपति पौडेलले बताए। यस्तै अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई मान्यता दिएको छ।
अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानूनी मान्यता दिई विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाइनेछ, नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपतिले भने। यस्तै आगामी आर्थिक वर्षमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। लक्ष्य हासिल गर्न वातावरण वन कानून संशोधन गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। आयोजनाको प्रभावितलाई सेयर दिइने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले विदेशी लगानीकर्तालाई भिजा प्रदान गर्ने भएको छ। सरकारले लगानीलाई प्रोत्साहन तथा प्रवर्धन गर्न लगानीकर्तालाई लगानी भिजा प्रदान गर्ने भएको हो। सरकारको लगानी भिजा दिने नीतिले विदेशी लगानी भित्र्याउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै रोजगारी आबद्ध उत्पादन क्षेत्र स्थापना गर्ने भएको छ। उक्त नीति तथा कार्यक्रम अनुसार श्रम प्रदान निर्यात सम्भावना भएका कृषि प्रशोधन, पर्यटन सेवा, हलुका उत्पादन र प्रविधिमा आधारित उद्योगको विस्तारका लागि रोजगारी आबद्ध उत्पादन क्षेत्र स्थापना गरिने भएको छ। त्यस्तै लगानीका क्षेत्र विस्तार गर्दै सार्वजनिक निजी साझेदारी मार्फत परियोजना पाइपलाइन तयार गरी लगानी जोखिम बाँडफाँड र सम्झौता ढाँचा स्पष्ट गरिने भएको छ। महिलाले नेतृत्व गरेका उद्यमलाई बजारमुखी बनाउन महिला उद्यमशीलता विकास रणनीति तर्जुमा गरिने भएको छ। नेपालमै बसेर विदेशी कम्पनीका लागि काम गर्न सक्ने कानून बनाउने भएको छ। स्वदेशमै बसेर डिजिटल माध्यमबाट विदेशी कम्पनीका लागि काम गर्ने प्रचलन बढ्दै गएका बेला सरकारले यसलाई कानूनी मान्यता दिने घोषणा 2083 सालको नीति तथा कार्यक्रममा गरेको हो। यस्तै सरकारले ड्रोन सेटेलाइटको प्रयोग गरी अवैध क्रियाकलापको रियल टाइममा निगरानी गर्ने भएको छ। ड्रोन सेटेलाइट लगायतले आधुनिक प्रविधि मार्फत डढेलो वन अतिक्रमण तथा अवैध क्रियाकलापको रियल टाइम निगरानी गरिनेछ, राष्ट्रपतिले भने। यस्तै सरकारले नेपाली जलको ब्रान्डिङ गर्ने घोषणा गरेको छ। उक्त नीति तथा कार्यक्रम अनुसार नेपाली जलको ब्रान्डिङ गर्न हिमालयन ओरिजिन सर्टिफाइड वाटर अवधारणा मार्फत नेपाली जलको ब्रान्डिङ गरिने भएको छ। यस्तै खानेपानीको गुणस्तरप्रति सार्वजनिक विश्वास कायम गर्न पानी परीक्षण प्रयोगशाला र नियमित पद्धति स्थापित गरिने भएको छ। यस्तै सरकारले सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने प्रतिबद्धता जनाएको छ। सीमानाकाहरूमा अनुहार पहिचान प्रणाली लागू गरिनुका साथै ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरी अवैध गतिविधि नियन्त्रण गरिने बताए।